नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्व योग्यता परीक्षाको नमुना सेट सिरिज अन्तर्गतको यो नयाँ भिडियो अङ्कमा। संगठित संस्थाको पूर्व योग्यता परीक्षा अर्थात् प्री टेस्टलाई लक्षित गर्दै परीक्षाको अघिल्लो दिनसम्म प्रत्येक दिन नयाँ नयाँ नमुना सेट यस भिडियो मार्फत प्रस्तुत गर्ने गरेको छु। सोही अनुरूप आज नमुना सेट 5 चाहिँ को प्रश्नोत्तरहरू चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न जमर्को गरेको छु। साथै यस च्यानलमा यसका अलावा विभिन्न समसामयिक विषयवस्तुका प्रत्येक महिनाको विभिन्न समसामयिक विषयवस्तुहरूलाई समेटेर पनि भिडियो मार्फत प्रस्तुत गर्ने गरेको छु। त्यस्तै विभिन्न जीकेका, आइक्यूका भिडियोहरू पनि यस च्यानलमा छन्, चाहिएको बखतमा हेर्न सक्नुहुनेछ। हवस् त, आज संगठित संस्थाको प्री टेस्टलाई लक्षित गरी नमुना सेट 5 चाहिँ को प्रश्नोत्तर चाहिँ यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने जमर्को गरेँ। आजको यस नमुना सेट 5 मा पहिलो प्रश्न रहेको छ। अब एउटा कुरो अर्को तपाईहरुलाई जानकारी दिएँ, परीक्षामा चाहिँ प्रत्येक प्रश्नको नेपाली र अङ्ग्रेजी दुवैमा हुन्छ। लाइकवाइज यसरी नै यो चाहिँ आज मैले चाहिँ दुवैलाई इन्क्लुड गरेर चाहिँ प्रश्नहरू बनाएको छु। पहिलो प्रश्न रहेको छ, देवनागरिक लिपिमा लेखिने भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भने वर्तमान संविधानको धारा कतिमा व्यवस्था गरिएको छ? त्यसको इङ्ग्लिसमा पढ्दाखेरि in which articles of the current constitution is it provided that Nepali language written in Devanagari script will be the official language of Nepal भनेर रहेको छ। यसमा विभिन्न अप्सन चारवटा दिएका छन्। यसमध्ये यो चाहिँ सरकारी कामकाजको भाषा हुनेछ भनेर चाहिँ धारा 7 मा चाहिँ उल्लेख गरिएको छ। त्यसैले यसको उत्तर चाहिँ सी धारा 7 रहनेछ। त्यस्तै दोस्रो प्रश्न रहेको छ। अब चाहिँ म धेरैजसोमा इङ्ग्लिस प्रश्न पढ्दिनँ, नेपाली मात्रै पढ्ने गर्छु। दोस्रो प्रश्न रहेको छ, सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्य निर्वाचन गर्ने प्रयोजनका लागि निर्वाचन क्षेत्र निर्धारण गर्ने नेपाल सरकारको निर्वाचन क्षेत्र निर्धारण आयोगको गठन गर्दछ भने उक्त आयोगको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेर दोस्रो प्रश्न रहेको छ। यसको चारवटा अप्सनहरू दिएको छ। यो यसको सही उत्तर चाहिँ सर्वोच्च अदालतको सेवानिवृत्त न्यायाधीश भन्ने हुन्छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, कुन कानुनको स्रोतले समाज, परम्परा, रीतिरिवाज र प्रचलनलाई जनाउँछ भनेर रहेको छ। यसमा अप्सनहरू रहेका छन् एन एक्ट, दोस्रो रहेको छ नजिर प्रेसिडेन्ट्स, त्यस्तै सीमा रहेको छ प्रथा प्र्याक्टिस, त्यस्तै डीमा रहेको छ अन्तर्राष्ट्रिय सन्धि इन्टरनेसनल ट्रिटिज भनेर। यसको सही उत्तर चाहिँ सी प्रथा प्र्याक्टिसेस भन्ने हुन्छ। त्यस्तै चौथो प्रश्न रहेको छ, लोकतन्त्रमा को मुख्य सिद्धान्त कुन हो? What is the main principle of democracy भनेर रहेको छ। यसमा नि विभिन्न चारवटा अप्सन रहेको छ। यसमध्ये चाहिँ सही उत्तर चाहिँ बहुलवाद अर्थात् पपुलरिजम भन्ने हुन्छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, संसदीय शासन प्रणालीमा सरकारको प्रमुख को हुन्छ? Who is the head of the government in parliamentary system of the government भन्ने रहेको छ। अब यसको त हामी सबैलाई थाहा छँदैछ, प्रधानमन्त्री हुन्छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी रहेको छ। संगठित संस्थाको यो प्रिटेस्टमा चाहिँ व्यावहारिक गणितबाट चाहिँ 5वटा प्रश्न 2 मार्क्सको, टोटल 10 मार्क्सको चाहिँ आउने गर्दछ। त्यस्तै यो छैटौँ प्रश्न रहेको छ, एबिसीले कुनै काम क्रमशः 2, 3, 4 दिनमा गर्न सक्छन्। यदि तिनीहरूलाई सो काम रु 6500 सहमति गरे भने सीले कति रकम पाउँछ भनेर रहेको छ। यसमा के दियो भने चाहिँ एबिसीको आफ्नो क्षमता दियो, एउटा काम गर्नु चाहिँ कति दिन लाग्छ भनेर। अनि त्यो पुरै काम गर्न अथवा होल प्रोजेक्ट गर्नलाई चाहिँ त्यसलाई चाहिँ टोटल चाहिँ 6500 दिएको छ अरे। यो 6500 चाहिँ तिनैजनालाई दियो। तिनैजनालाई चाहिँ उनीहरूको काम गरे बापत चाहिँ कति कतिमा चाहिँ डिभाइड हुन्छ यो चाहिँ निकाल्नु भनेर सोध्यो। यसमा चाहिँ दुई तरिकाले सल्भ गर्न सकिन्छ। एउटा भनेको एलसिएम मेथोड, म दुइटै तरिकाले बुझाउन प्रयास गर्छु। त्यस्तै अब यहाँ के छ, एबिसी भनेर दिएको छ। ए को कति दिएको छ, 2 दिनमा सक्छ, बीले कति दिनमा, 3 दिनमा, सीले कति दिनमा, 4 दिनमा। भनेपछि यसको टोटलको एलसिएम कति हुन्छ, 12 हुन्छ। 2ले 12 बनाउनलाई कतिचोटि, 12, 6 दुना 12 हुन्छ।
अनि 3 चौको 12, 4 तिया 12 भनेपछि एक दिनमा चाहिँ ती तिनटै मिल्यो भने चाहिँ 12 पार्ट्स 13 पार्ट्स काम गर्छन् अरे यो टोटल जोड्दाखेरि। भनेपछि अब सीले चाहिँ एक दिनमा यति काम गर्नुपर्ने, पुरै काम एक दिनमा गर्नलाई चाहिँ एक दिनमा यति गर्छन् भनेपछि अब तिनीहरूको डिभाइड गर्नमा चाहिँ कति छ? सीको हामीलाई निकाल भनेको छ, सीले कति गर्छ, सीमा कति दिएको छ हाम्रो हेरौँ है त। सीको हाम्रो निस्केको छ 3 पार्ट, टोटल पार्ट कति छ 13 छ। अब 3 का मुनि 13 इन्टु 6500 गर्नु भने हाम्रो एन्सर आइहाल्छ। कति आउँछ भन्दाखेरिमा 65लाई 13ले डिभाइड गरौँ, यो भनेको 13 पञ्चे 65 हुन्छ, अनि 0 जस्ताको तस्तै। यसरी हेर्दाखेरि 1500 यसको एन्सर आउने रहेछ। भनेपछि यसको सही उत्तर बी 1500 हो। त्यस्तै यसलाई अर्को तरिकाले गर्न सकिन्छ, जस्तै एले 2 दिनमा गर्छ, एउटा काम 2 दिनमा गर्न सक्छ भने एक दिनमा कति गर्छ, एक दिन सबैको एक दिनको निकालौँ। जस्तै सुरुमा हामी ए को एक दिनको निकालौँ, एले एक दिनमा कति काम गर्छ, 1 का मुनि 2। बीले कति दिन एक दिनमा कति काम गर्छ, 1 का मुनि 3। सीले कति गर्छ, 1 का मुनि 4। अब यो सबैको रेसियो जति यहाँ निक्लिन्छ त्यो रेसियो नै यिनीहरूको काम हुन्छ। जस्तै अब यिनीहरूको रेसियो निकालौँ, 1 का मुनि 2 is to 1 का मुनि 3 is to 1 का मुनि 4 भनेपछि यसको अब रेसियो लिँदाखेरि चाहिँ सबैलाई 12ले मल्टिप्लाई गरौँ। 12ले मल्टिप्लाई गरेर 12 का मुनि 2, 12 का मुनि 3, 12 का मुनि 4, 3 चौको 12, 2 6 4 तिया भनेपछि 6:4:3। अब रेसियो हेर्दाखेरि फेरि त्यति नै आयो। अब भनेपछि हामीलाई निकाल्नुपर्ने के को छ, सीको छ। सीको मार्क्स, सीको आफ्नो कति छ त्यो लेखौँ, अनि मुनि टोटल लेखौँ। टोटल कति छ, 6 4 10, 10 3 13 हुन्छ, इन्टु पैसा कति दिएको छ टोटलको, यो त सीको मात्रै भयो 6 5 0 0 6 11, अब 13 पञ्चे 65, यसरी गर्दाखेरि यसरी नै 1500 नै आयो। यसरी गर्ने तरिका चाहिँ फरक भयो। अब कुनबाट सजिलो लाग्छ त्यसैबाट गर्नुहोला है त। त्यस्तै सातौँ प्रश्न रहेको छ, कुनै रकम साधारण ब्याजदरले 8 वर्षमा 5 गुणा हुन्छ भने 7 गुणा हुन कति समय लाग्छ भन्नु। भन्नुको मतलब कुनै एउटा जस्तै कस मान्छेले पी एमाउन्ट लिएको छ, यो चाहिँ 8 वर्ष पछाडि चाहिँ उसले चाहिँ यसको चाहिँ 5 गुणा हुन्छ भनेर भन्दाखेरिमा P5 हुन्छ अरे, सबै ब्याज जोडियो अरे। अब यसैलाई 7P अर्थात् 7 गुणा बनाउनलाई चाहिँ कति चाहिन्छ भनेर यसले निकाल भनौँ। अब यसमा के हुन्छ भन्दाखेरिमा चाहिँ त्यो ब्याजदर अर्थात् रेट अफ इन्ट्रेस्ट अर्थात् ब्याजदर चाहिँ दुइटैमा एउटै हुन्छ, मात्र फरक के हुने भन्दाखेरिमा चाहिँ समयको फरक हुने, ब्याजदर एउटै भएपछि ब्याजदर एउटै हुँदाखेरि चाहिँ कति समयमा चाहिँ त्यति पुग्छ भन्ने कुराहरू चाहिँ निकाल्नुपर्ने हुन्छ। अब जस्तै यसमा हेरौँ, प्रोसेस वाइजै गरौँ। हामीलाई साधारण ब्याज निकाल्ने फर्मुला थाहा छ, I is equal to PTR by 100 छ। अब हामीलाई यो सुरुको कन्डिसनबाट हामीले के निकालौँ भन्दाखेरि ब्याजदर निकालौँ। हामीसँग अब जे जे भ्यालु छ त्यही त्यही हालौँ, भ्यालु नभएको छोडिदिउँ त्यत्तिकै। अब सुरुको कन्डिसनमा हामीले गर्दाखेरि के हुन्छ त भन्दाखेरिमा चाहिँ सुरुको कन्डिसनमा है पी भनेको पी नै राखौँ, टी भनेको कति वर्षमा 5 कति अरे 8 वर्षमा चाहिँ 5 गुणा हुन्छ भने 8 लेखौँ, आर जस्ताको तस्तै गरौँ, मुनि 100 गरौँ भनेपछि के हुने रहेछ त? अब यसमा चाहिँ आई चाहिँ कति हुन्छ अरे भन्दाखेरिमा चाहिँ 5 गुणा हुन्छ अरे। भनेपछि यो निकाल्ने त इन्ट्रेस्ट मात्रै हो, तर यसले त पुरै एमाउन्टै दिएको हो नि त, यो 5 गुणा भने त 5P हो नि त। त्यही भएर यहाँ एमाउन्टबाट आई निकाल्नलाई के गर्नुपर्छ, I is equal to amount minus P गर्नुपर्छ। हो त्यो गरौँ। एमाउन्ट भनेको कति छ हाम्रो, यो 5 गुणा भनेपछि 5P लेख्न मिल्यो पी नै मानेपछि। अब पी भनेको पी नै भइहाल्यो, is equal to P into 8 into R by 100 भयो। अब यहाँ काटकुट गरौँ, 4 दुना 8, 25 चौको 100, यो भन्दाखेरि कति हुन्छ 4P हुन्छ। 4P is equal to PR by 25 into 2। अब यो हिसाब गरौँ, कसरी गरौँ भन्दाखेरिमा अब आरको भ्यालु चाहिँ हामीले निकाल्यौँ, किनभने यो आर चाहिँ उता लगेर हाल्न काम दिन्छ अरे हाम्रो दोस्रो कन्डिसनमा, त्यही भएर आरको भ्यालु निकालौँ, अरू सबैलाई अर्कोतिर राखौँ है त। ल के हुन्छ भन्दाखेरिमा 4P into 25, यसलाई यता लगेर इन्टु गऱ्यौँ, यो पीलाई यता डिभाइड हानौँ, यो दुईलाई पनि यता डिभाइड गरौँ, भनेपछि P divide by P into 2, यता बाँकी रह्यो के आर मात्रै बाँकी रह्यो, पी र पी क्यान्सल भयो, 2 दुना 4 भनेपछि आर कति आउने रहेछ, 50 आउने रहेछ। अब दोस्रो कन्डिसनमा यो लगेर हालौँ। हामीलाई दोस्रो कन्डिसनमा के सोधेको छ, कति वर्षमा चाहिँ 7 गुणा हुन्छ भनेपछि ए चाहिँ हाम्रो 7P भइहाल्यो, आर हाम्रो कति आयो 50 आयो। अब हामीले निकाल्नुपर्ने टी चाहिँ निकाल्नु पर्ने छ। अब त्यही फर्मुला त्यही नै हालौँ, I is equal to PTR by 100। अब आई भनेको एमाउन्ट दिएको बेला केसमा के हुन्छ भन्दाखेरि amount minus P is equal to PTR by 100 हुन्छ। एमाउन्ट कति गुणा भनेको छ हामीलाई, 7 गुणा बनाउनु पर्ने छ भनेपछि एमाउन्ट भनेको कति 7P भयो, पी जस्ताको तस्तै भइहाल्यो, पी जस्ताको तस्तै। टाइम हामीलाई निकाल्नै पर्ने छ, 50 आर निक्लेको छ अघि भर्खर, 50 दुना भयो, यहाँ कति बाँकी रह्यो 6P बाँकी रह्यो। यो अब क्रस मल्टिप्लाई गरौँ, क्रस मल्टिप्लाई यो 2 यता गएर मल्टिप्लाई हुन्छ, यो 2 यता मल्टिप्लाई हुँदाखेरि के हुन्छ, अनि यो पीलाई तलतिर लगेर डिभाइड हानौँ, पी यता डिभाइड हो, 2 यता माथि इन्टु हो, बाँकी यता के रह्यो टी मात्रै रह्यो, पी र पी काट्यो भनेपछि टी कति आयो 12 इयर्स आयो। भनेपछि 7 गुणा बनाउन त्यही एमाउन्टलाई चाहिँ त्यही रेट अफ इन्ट्रेस्टमा चाहिँ कति वर्ष लाग्ने रहेछ त 12 वर्ष। भनेपछि यसको सही उत्तर सी 12 वर्ष हुन्छ है त। त्यस्तै आठौँ प्रश्न रहेको छ, यसले के दियो भन्दा एउटा इलेक्ट्रिक आइरनको अङ्कित मूल्य 690 छ, पसलेले 10% छुट दिएर 8% नाफा गर्छ। भन्नुको मतलब कुनै पनि मान्छेले एउटा मैले यो बुझाउन खोजेँ, एउटा कुनै पनि पसलेले कुनै सामान बेच्नु अगाडि उसले केही सिपी पैसामा किन्छ, अर्थात् कुनै पैसामा खरिद गर्छ। त्यस पछाडि उसले बेच्छ कसरी भन्दाखेरि त्यो सिपीमा केही पैसा जोडेर अब त्यसमा चाहिँ यो मार्जिन राख्ने अर्थात् घटाउने राखेर चाहिँ उसले चाहिँ एउटा यति हो प्राइस भनेर भन्छ पसलेले हो। अनि त्यसमा चाहिँ सर्टेन पर्सेन्ट डिस्काउन्ट दिएर चाहिँ बल्ल उसले चाहिँ अर्को एउटा ग्राहकले चाहिँ त्यो सामान किन्छ। त्यस्तै छ यहाँ पनि एउटा इलेक्ट्रिक आइरनको चाहिँ कुनै पसलेले केही सिपीमा किन्यो, त्यस पछाडि उसले त्यसैमा केही बढाएर 690 हो यसको प्राइस चाहिँ भनेर उसले भन्यो। त्यसपछि 690 भनिसके पछाडि चाहिँ उसले अब ग्राहक आइसकेपछि चाहिँ डिस्काउन्ट गर्दा गर्दा उसले चाहिँ 10% डिस्काउन्ट गरेर चाहिँ बेच्यो त्यो सामान। त्यो सामान बेचिसकेपछि 10% डिस्काउन्ट दिँदा पनि त्यो मान्छेलाई चाहिँ सिपी भन्दा 8% बढी चाहिँ नाफा हुन्छ अरे भनेर दियो। अब त्यही अनुसार यसलाई सल्भ गरौँ है त। कुनै सामानको मूल्य 690 छ, 690 मा उसले 10% डिस्काउन्ट दिएको छ भनेपछि अब के गर्न सकिन्छ भन्दाखेरि यहाँबाट चाहिँ बेचेको प्राइस अर्थात् एसपी निकाल्न सकिन्छ। एसपी निकाल्ने फर्मुला के छ भन्दाखेरिमा चाहिँ MP minus discount percent of MP भन्ने छ। अब एमपी भनेको अङ्कित मूल्य, सुरुमा बेच्नलाई राखेको मूल्य त्यो कति छ 690 छ, डिस्काउन्ट कति छ 10 का मुनि 100 इन्टु 690, यो काटौँ यो काटौँ। अब 690 मा 69 घटाउँ कति आउँछ त, यो चाहिँ 621 आउँछ। भनेपछि उसले त्यो पसलेले बेचेको यतिमा चाहिँ अब त्यो सामान बेचेछ। अब उसलाई अर्को कन्डिसन के दिएको छ भन्दाखेरिमा यति पर्सेन्ट डिस्काउन्ट दिएर बेच्दाखेरि चाहिँ उसलाई 8% चाहिँ नाफा हुन्छ है भनेको छ। यो 8% नाफा हुनु भनेकै कति हो, सिपी प्लस नाफा हो नि त, बेचेको मूल्य त हो। अब सिपी भनेको कति हुन्छ, जहिले पनि 100% हुन्छ, प्लस नाफा 8% भनेपछि 108% बराबर 621 लेख्न मिल्यो। अब यहाँबाट हामीलाई सिपीको भ्यालु निकाल्न सकिन्छ। सिपीको भ्यालु भनेको जहिले पनि 100% हो। त्यो निकाल्नलाई चाहिँ सबैभन्दा अब 100 यसकै 100%को भ्यालु त निकाल्न सकिन्छ, 108को दिएको छ भने सबैभन्दा सुरुमा 1%को निकालौँ। 1%को 621 बाई 108 भयो। अब 100%को कसरी निकाल्ने, यसैलाई इन्टु 100 गरिदिने। अब कति आउँछ त यसको एन्सर हेरौँ गरेर। यसको एन्सर आउँछ 575 आउँछ काटकुट गरेर हेर्दाखेरि।
अब यति आइसकेपछि अब हाम्रो सिपी आयो। सिपी भनेकै 100% हो। अब उसले अर्को कन्डिसन के दिएको छ यहाँ भन्दाखेरिमा चाहिँ उसले त्यो सामान चाहिँ डिस्काउन्ट नदिई 690मै बेच्यो। यो भनेपछि एसपी चाहिँ कति भयो? 690 भयो। सिपी त हामीले निकालिहाल्यौँ 575। अब हामीलाई हो यो यतिमा बेच्दाखेरि चाहिँ कति पर्सेन्ट नाफा हुन्छ निकाल भनेर सोध्यो भने अब त त्यो त झन् निकाल्न सकिहाल्यो। प्रोफिट अर्थात् नाफा percent is equal to SP minus CP का मुनि सिपी इन्टु 100% हुन्छ। Is equal to SP भनेको छ 690, सिपी भनेको 575, सिपी भनेको 575 इन्टु 100। अब यसरी गर्दाखेरि कति आउँछ हेरौँ। यसरी गर्दाखेरि चाहिँ 20% आउने रहेछ है त। भनेपछि यसको सही उत्तर 20% हुन्छ। यो चाहिँ अलि लामो जस्तो छ तर बुझ्यो भने त्यति समय लाग्दैन। अब 9 प्रश्न रहेको छ। रु 5000लाई ए र बीमा यसरी विभाजन गर्नुहोस् कि एले पाउने रकमको 3/4 भाग बराबर चाहिँ बीले पाउने रकमको चाहिँ 4/3 भाग भए बीले कति कमाउँछ भनेर सोधेको छ। यसमा चाहिँ के भनौँ भने एउटा 5000 छ, 5000 चाहिँ ए र बीलाई बाँडियो। ए र बी चाहिँ त्यो 5000 चाहिँ ए र बीले नै पाउने हुन्। अनि एउटा कन्डिसन यो भयो। अनि अर्को कन्डिसन के भयो भन्दाखेरिमा ए को 3का मुनि 4 भाग is equal to चाहिँ बीको 4का मुनि 3 भाग हुन्छ है भनेर दियो। भनेपछि यो दुईटा इक्वेसन बनाउने अनि यो दुईटा इक्वेसनलाई सल्भ गर्यो भने चाहिँ एन्सर आइहाल्छ। जस्तै यहाँ सुरुको कन्डिसनमा के दियो, 5000 चाहिँ ए र बीलाई बाँडियो भनेपछि A plus B is equal to 5000 लेख्न पाइयो। यो एउटा कन्डिसन भयो। अब अर्को के छ भन्दाखेरिमा 3का मुनि 4को ए चाहिँ 4का मुनि 3को बीसँग बराबर हुन्छ अरे। अब यसलाई सल्भ गरौँ। यो 3लाई यता ल्याएर मल्टिप्लाई गरौँ, यो 4लाई यता लगेर मल्टिप्लाई गरौँ। 3 इन्टु 3 कति हुन्छ? 9 ए is equal to 4 चौको 16 बी हो। भनेपछि अब कुनै ए को भ्यालु निकालौँ। जस्तै ल 16का मुनि 9 बी हो। अब यो भ्यालु चाहिँ लगेर यसमा हालौँ, त्यसरी हालौँ है त। अब त्यसरी हाल्दाखेरि कति आउँछ भन्दाखेरिमा ए को ठाउँमा 16का मुनि 9 B plus B is equal to 5000, यहाँ 0 एउटा खो घटेछ। अब यो एलसिएम लिउँ, 16 बी प्लस 9 बी का मुनि 9 is equal to 5000। 16 र 9ले कति हुन्छ? 25 बी हो, is equal to 5000। यसलाई यता लगेर मल्टिप्लाई गर्न मिल्छ। अब यो बी यता राखेर 25ले उता लगेर डिभाइड गरौँ। 25 25 दुना 50 200, 9 दुना 18 भनेपछि बीको भ्यालु कति रहेछ, बीले पाउने कति रहेछ? 1800। भनेपछि हामीलाई के सोध्यो भने बीको रकम कति हो भनेर सोधेछ, बीको रकम 1800 पाउने रहेछ। त्यही नै हो यसको उत्तर। अब त्यस्तै 10 नम्बरमा हेरौँ। कुनै भिन्नको अंशलाई 20%ले, अंश भन्नाले न्युमेरेटर अर्थात् माथिको, जस्तै ए बाई बी छ भने अंश भन्ने चाहिँ यो हो। अंशलाई 20%ले बढाउने र हरलाई 20%ले घटाउने भने नयाँ भिन्न यति हुन्छ अरे भने सुरुको भिन्न कति होला? यो त केही नै छैन। जस्तै एउटा भिन्न मानौँ ल, कुनै पनि एउटा भिन्न एक्स बाई वाइ छ अरे, ल यो मानियो। अब यो कन्डिसन के दियो भने चाहिँ भिन्नको अंशलाई चाहिँ 20%ले बढाइयो भनेपछि 20%ले बढाउने बित्तिकै 120% अफ एक्स भयो, 120% एक्स भयो। अब अर्कोलाई कतिले घटाइयो अरे भन्दाखेरि 20%ले घटाइयो भनेपछि 100मा 20%ले घटाउनु भनेको कति हो? 80, भनेपछि 80% अफ why भयो। यो चाहिँ यसैलाई कन्भर्ट गरे है। यो चाहिँ कति हुन्छ अरे भन्दाखेरिमा 2का मुनि 3 हुन्छ अरे। पर्सेन्ट पर्सेन्ट काट्यो, 0 0 काट्यो, 4 2 जा 8, 4 3 जा 12 भनेपछि 3/2 एक्स बाई why हुन्छ, 2/3 हुन्छ। अब यो क्रस मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई कसरी हुन्छ भन्दाखेरि यो मुनि गएर मल्टिप्लाई हुन्छ, यो माथि गएर मल्टिप्लाई हुन्छ। भनेपछि x by y is equal to 2 into 2 by 3 into 3। अब यसरी गर्दाखेरि चाहिँ x by y is equal to माथि 4 तल 9 भनेपछि एन्सर कति आयो? 4/9। 4/9 भनेपछि यो एकदम सजिलो छ, रुल अनुसार ट्याक्क गर्ने भइहाल्छ। अब 11औं प्रश्न रहेको छ, कुनै व्यक्तिले आफ्नो मातहतका व्यक्तिलाई निर्देशन दिने कार्यलाई के भनिन्छ? यसका अप्सनहरू रहेका छन् जिम्मेवारी, रेस्पोन्सिबिलिटी, त्यस्तै अर्को रहेको छ जवाफदेहिता, एकाउन्टेबिलिटी, त्यस्तै अर्को रहेको छ अधिकार, अथोरिटी, त्यस्तै अर्को रहेको छ रेखा अधिकार भनेर चाहिँ लाइन अथोरिटी भन्ने रहेको छ। कुनै व्यक्तिको मातहतलाई व्यक्तिले निर्देशन दिने भन्नेकै एउटा अथोरिटी हो, त्यो भनेको चाहिँ अधिकार हो। त्यस्तै 12औं प्रश्न रहेको छ, तल दिएका मध्ये सङ्केतलाई सन्देशमा रूपान्तरण गर्ने कार्य कसले गर्दछ? भनेपछि कुनै पनि दिएको सङ्केतलाई चाहिँ हाम्रो सन्देशमा अर्थात् साइन ल्याङ्ग्वेजलाई चाहिँ बुझ्ने भाषामा परिणत गर्ने चाहिँ के हो भन्दाखेरिमा चाहिँ यो डिकोडिङ भन्छ, यो सङ्केतानुवाद भन्ने भन्छ। यसले चाहिँ दिएको सङ्केतलाई चाहिँ सन्देशमा प्रोपर बुझ्ने ल्याङ्ग्वेजमा चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने हुन्छ। त्यस्तै 13औं प्रश्न रहेको छ, टिप्पणीबाट प्रारम्भ भई कार्यालय प्रमुख वा अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिन्छ भनेको केलाई चाहिँ पेश गरिन्छ? टिप्पणी चाहिँ लोअर तल्लो लेभलले चाहिँ बाट चाहिँ प्रारम्भ, त्यहाँबाट चाहिँ सुरु भएर चाहिँ त्यो चाहिँ कार्यालय प्रमुख वा अधिकार प्राप्त माथिकोलाई चाहिँ बुझाइन्छ। त्यही भएर चाहिँ यो खाली ठाउँमा चाहिँ तल्लो लेभल अर्थात् लोअर लेभल भन्ने हुन्छ। अब त्यस्तै 14औं प्रश्न रहेको छ, नेपालमा पहिलो पटक मन्त्री परिषदको बैठक कागजविहीन कहिले बसेको थियो भनेर रहेको छ। यसको चाहिँ सही उत्तर चाहिँ विक्रम सम्वत 2075 को 4 महिना 10 गते चाहिँ कागजविहीन चाहिँ मन्त्री परिषदको बैठक चाहिँ बसेको थियो। त्यस्तै 15औं प्रश्न रहेको छ, देखाएका मध्ये नेपालको सबैभन्दा पछिल्लो संस्थान सिडिएस एन्ड क्लियरिङ्स लिमिटेड बाहेक चाहिँ कुन हो भनेर सोधेको छ। अब यो चाहिँ सबैभन्दा अन्तिममा यो अप्सनहरूमा चाहिँ दिएको छ धोबादी फलाम कारखाना लिमिटेड, राष्ट्रिय प्रसारण गृह कम्पनी, विशाल बजार कम्पनी, नेपाल पूर्वाधार निर्माण कम्पनी भनेर दिएको छ। अब यसको सही उत्तर चाहिँ धोबडी फलाम कारखाना हो, फलाम कारखाना लिमिटेड। यो चाहिँ 2076 को 6 महिना 9 गतेमा चाहिँ यो कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ रजिस्टर भई चाहिँ 2076 सालदेखि चाहिँ यो खानी तथा भूगर्भ विभाग अन्तर्गत चाहिँ यो संस्थान चाहिँ इस्टाब्लिस भएको हो। त्यसैले चाहिँ सबैभन्दा पछिल्लो समय स्थापना भएको चाहिँ यही धोबडी फलाम कारखाना हो। त्यस्तै अर्को रहेको छ, संस्थागत सुशासनको अवधारणा टीले के जनाउँदछ भनेर रहेको छ। एउटा अप्सनमा दिएको छ टेक्नोलोजी, ट्रस्ट, ट्रेनिङ, ट्रान्सपरेन्सी भनेपछि त्यसको सही उत्तर चाहिँ ट्रान्सपरेन्सी, पारदर्शिता हो। त्यस्तै 17औं प्रश्न रहेको छ, हालसम्म नेपालमा सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो? यसको चाहिँ हालसालै रिपोर्ट अनुसार चाहिँ सबैभन्दा बढी घाटामा रहेको चाहिँ नेपाल वायु सेवा निगम हो, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यस्तै 18औं प्रश्न रहेको छ, नेपालमा हालसम्म कति संस्थान खारेजी र निजीकरण गरिसकेका छन्? How many institution have been liquidated and privatise Nepal so far भनेर रहेको छ। यसको सही उत्तर चाहिँ 30वटा चाहिँ यस्ता भइसकेका छन्। त्यस्तै 19औं प्रश्न रहेको छ, नेपालमा विश्वव्यापीकरणको सबैभन्दा मुख्य सकारात्मक प्रभाव कुन क्षेत्रमा देखिएको छ? यसको सही उत्तर रहेको छ अप्सन सी, वैदेशिक रोजगार मार्फत रेमिट्यान्स अर्थात् रेमिट्यान्स थ्रु फरेन इम्प्लोइमेन्ट भन्ने चाहिँ रहेको छ। त्यस्तै 20औं प्रश्न रहेको छ, प्रथम योजना विकास खर्चमा वैदेशिक सहायताको अनुपात कति प्रतिशत रहेको थियो? यसको सही उत्तर चाहिँ ए अप्सन 89.7% रहेको छ। त्यस्तै 21औं प्रश्न रहेको छ, नेपालमा कृषि क्षेत्रको विकासलाई अनुसन्धान मार्फत बढी प्रभावकारी बनाउन नेपाल कृषि अनुसन्धान परिषदको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2048 सालमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद चाहिँ स्थापना भएर चाहिँ विभिन्न कृषि सम्बन्धीका अनुसन्धान कार्यहरू चाहिँ गर्ने गरेको छ यसले चाहिँ। त्यस्तै 22औं प्रश्न रहेको छ, सैद्धान्तिक हिसाबले नेपालका आर्थिक योजनालाई कति चरणमा विभाजन गर्न सकिन्छ भनेर रहेको छ। यसको उत्तर चाहिँ 3 रहेको छ, 3 चरणमा चाहिँ विभाजन गर्न सकिन्छ। त्यस्तै 23औं प्रश्न रहेको छ, अडियो प्रविधिकामा आधारित नागरिक वडापत्रको सुरुवात गर्ने जिल्ला कुन हो भनेर रहेको छ। थोरै नागरिक वडापत्रको बारेमा कुरा गर्दाखेरिमा चाहिँ नागरिक वडापत्र चाहिँ यो बेलायतका प्रधानमन्त्री जोन मेजरले चाहिँ 1991 जुलाई 22 मा चाहिँ यो अवधारणा ल्याएका हुन्। जोन मेजरले।
त्यस पश्चात अब नेपालमा कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा यो पारित गर्ने चाहिँ विक्रम सम्वत अथवा सुरु गर्ने चाहिँ 2056मा चाहिँ यो निमुखालाई न्याय, विपन्नलाई आय भन्ने नामक एउटा कार्यक्रमबाट चाहिँ यो सुरुवात गरिएको हो। तर अब लागू नै भने चाहिँ 2061 सालबाट मात्रै भएको हो। अब यसलाई कानुनले नै चाहिँ अनिवार्य लागू अर्थात् कानुनले नै चाहिँ परिभाषित गरेको भनेको चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले हो। त्यस पछाडि चाहिँ यो एकदम अनिवार्य रूपमा चाहिँ यो लागू भएको हो। अब यसमा चाहिँ विभिन्न कालखण्डमा विभिन्न प्रकारका चाहिँ वडापत्र चाहिँ सुरुवात गरिएका छन्। त्यही मध्ये चाहिँ यो क्षतिपूर्ति सहितको चाहिँ नागरिक वडापत्र अर्थात् भनेको समयमा उक्त कार्यालयले चाहिँ सेवा उपलब्ध गराउन नसकेमा अर्थात् नगराएमा चाहिँ क्षतिपूर्ति चाहिँ ग्राहकले पाउँछन्। त्यो चाहिँ 2070 को वैशाख 2 गतेबाट चाहिँ सुरु भएको हो यो क्षतिपूर्ति सहितको चाहिँ। त्यस्तै डिजिटल्ली पनि यो सुरु भएको छ। डिजिटल्ली चाहिँ डिजिटल नागरिक वडापत्र चाहिँ विक्रम सम्वत 2073 को असोजको 16 गतेबाट यो रुकुमबाट चाहिँ रुकुम जिल्लाबाट चाहिँ यो सुरु भएको थियो। त्यस्तै अडियोको कुरा गर्नुपर्दाखेरि चाहिँ 2073 सालकै मङ्सिर 8बाट चाहिँ तेह्रथुम जिल्लाको सिडिया कार्यालयबाट चाहिँ सुरु भएको। त्यही भएर यसको सही उत्तर चाहिँ तेह्रथुम अप्सन सी रहन्छ। त्यस्तै 24औं प्रश्न रहेको छ, जम्मा सार्वजनिक संस्थानहरूमध्ये वित्तीय क्षेत्र अन्तर्गत संस्थाको सङ्ख्या कति रहेको छ? सार्वजनिक संस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हालसालले चाहिँ 45वटा चाहिँ सार्वजनिक संस्थानहरू रहेका छन्। सो अनुरूप पनि विभिन्न 6वटा क्षेत्रमा चाहिँ विभाजन गरिएको छ। विभिन्न 6वटा क्षेत्रका चाहिँ विभिन्न कति कतिवटा छन् भन्ने चाहिँ यसभन्दा अगाडिको सेटहरूमा चाहिँ मैले बताइसकेको छु, त्यही भएर चाहिँ मैले भन्न सकिनँ। अब वित्तीय क्षेत्रको कुरा गर्नुपर्दा चाहिँ 10वटा क्षेत्रहरू चाहिँ वित्तीय क्षेत्रमा चाहिँ रहेका छन्। त्यस्तै 25औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानको समन्वयको कार्य कुन मन्त्रालयको निकायले गर्दछ? Which ministry's body is responsible for coordinating public institution भन्ने रहेको छ। यसको सही उत्तर चाहिँ अर्थ मन्त्रालय अर्थात् मिनिस्ट्री अफ फाइनान्स रहेको छ। त्यस्तै 26औं प्रश्न रहेको छ, विश्वको पहिलो संस्थान भनेर कुन संस्थानलाई चिनिन्छ भनेर रहेको छ। अब यसको चाहिँ पोर्ट अफ लन्डन अथोरिटी भन्ने रहेको छ। यो संस्था चाहिँ 1909तिर स्थापना भएको हो। त्यस्तै ब्याङ्क अफ नर्थ अमेरिका, यो अमेरिकाको पहिलो स्मार्ट अर्थात् यो आधुनिक ब्याङ्क चाहिँ हो। यो चाहिँ 1781मा फिलाडेल्फियामा चाहिँ अमेरिकामा चाहिँ स्थापना भएको हो। त्यस्तै अब ब्रिटिस पेट्रोलियमको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ 1908मा स्थापना भएको। यसरी हेर्दाखेरि चाहिँ सबैभन्दा पहिले भनेर चाहिँ यो ब्याङ्क अफ नर्थ अमेरिका हो त्यसको सही उत्तर। त्यस्तै नेपाल बिमा प्राधिकरणको सञ्चालन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनेर प्रश्न रहेको छ। यसको सही उत्तर हो 5 जना। त्यस्तै भारतमा सम्पन्न भएको एमएफएन च्याम्पियन 17मा जित हासिल गर्ने नेपाली को हुन्? यसको सही उत्तर चाहिँ रविन्द्र ढाँट हो। रविन्द्र ढाँट चाहिँ उनी बझाङ नेपालका हुन्। उनको र एउटा भारतीय उनको खेल अर्थात् फाइनल खेल चाहिँ भारतीय खेलाडी चुनरेङ कोरेनसँग चाहिँ भएको थियो। त्यो चाहिँ अगस्तको 2, 2025मा भएको थियो। उनले चाहिँ यो कोरेनलाई चाहिँ चुनरेङ कोरेनलाई चाहिँ पराजित गरेर चाहिँ उपाधि जितेका हुन्। यो चाहिँ एकदम समसामयिक पनि प्रश्न हो, एकदमै महत्त्वपूर्ण छ, आउन सक्छ है त। त्यस्तै 29औं प्रश्न रहेको छ, एक स्वस्थ मानिसलाई एक दिनमा कति अक्सिजनको आवश्यकता पर्दछ? यसको सही उत्तर हो 16 केजी। त्यस्तै 30औं नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन ताललाई स्थानीयहरूले रिग्म ताल भनिन्छ? यो चाहिँ से फोक्सुन्डो ताललाई चाहिँ रिग्म ताल भनिन्छ। यो चाहिँ डोल्पा जिल्लामा रहेको छ। त्यस्तै 31औं प्रश्न रहेको छ, विक्रम सम्वत 2078मा गरिएको कृषि गणना कतिौँ कृषि गणना हो भनेर रहेको छ। यसको सही उत्तर चाहिँ सातौँ कृषि गणना हो। कृषि गणनाको बारेमा कुरा गर्नुपर्दा चाहिँ नेपालमा चाहिँ कृषि गणनाको सुरुवात चाहिँ 2018 सालबाट चाहिँ कृषि गणना गर्न सुरु गरिएको हो। यो चाहिँ प्रत्येक 10 वर्षमा गर्ने गरिन्छ। अब यो 2078 सालको त सातौँ दिनै भयो, सातौँ भइहाल्यो। यो गणना चाहिँ जम्मा 45 दिन चाहिँ गरिएको थियो।
45 दिन चाहिँ तथ्याङ्क सङ्कलन गरिएको थियो। त्यो तथ्याङ्क सङ्कलन चाहिँ 2079 सालको 1 महिना 16 गतेदेखि 79 सालकै 2 महिना 19 गते अर्थात् जेठ 19 गतेसम्म चाहिँ यो सूचना चाहिँ 45 दिन लगाएर चाहिँ तथ्याङ्कहरू चाहिँ सङ्कलन गरिएको थियो। अब यसमा चाहिँ कृषकको समूहलाई चाहिँ दुई भागमा, एउटा चाहिँ खेतीपाती गर्ने कृषक, अर्को भनेको चाहिँ पशुपन्छी पाल्ने कृषक भनेर चाहिँ दुई शीर्षकमा चाहिँ कृषकहरूलाई चाहिँ विभाजन गरिएको छ। अब यो दुई शीर्षकमा विभाजन गर्दाखेरिमा चाहिँ यो खेतीपाती गर्ने कृषकको सङ्ख्या चाहिँ कति छ भन्दाखेरिमा चाहिँ 39,59,000 चाहिँ कृषकहरू चाहिँ कृषिमा लागेको देखिएको छ। त्यस्तै पशुपन्छीमा चाहिँ कति छन् भन्दाखेरिमा चाहिँ 1,32,000 कृषक चाहिँ पशुपन्छी पालनमा लागेका छन्। यसरी हेर्दाखेरि चाहिँ सबै कृषक सङ्ख्या चाहिँ 41,31,000 चाहिँ कृषकहरू रहेका छन्। अब कृषक गणना गर्नका लागि चाहिँ कम्तीमा पनि 0.01 हेक्टर क्षेत्रफल अर्थात् 4 आना क्षेत्रफलमा अर्थात् 8 धुर क्षेत्रफलमा चाहिँ खेतीपाती गर्नेलाई चाहिँ कृषक भनेर छुट्याइन्छ भनेर चाहिँ एउटा चाहिँ नियम बनाइएको थियो। त्यस्तै सबैभन्दा बढी कृषि प्रधान प्रदेश चाहिँ कोशी रहेको छ। अब सबैभन्दा बढी कृषकहरू भएका अर्थात् कृषि प्रधान जिल्ला भनेर चाहिँ हाम्रो झापालाई चिनिन्छ। यसको कुराहरू यही रहेको छ। त्यस्तै 32औं प्रश्न रहेको छ, रेडियो एक्टिभिटीको आविष्कारक को हुन्? यसको सही उत्तर रहेको छ हेनरी बेक्युरेल। त्यस्तै 33औं प्रश्न रहेको छ, जोडा मिलाउनुहोस् भनेर। अब यसमा चाहिँ विभिन्न धर्म दिएको छ, धर्मका गुरुहरू चाहिँ यहाँ दिएको छ। अब यसमा इसाई धर्म दिएको छ, यसको चाहिँ अब हामी सबैलाई थाहा छँदैछ जिसस क्राइस्ट हुन्। त्यस्तै दोस्रोमा दिएको छ इस्लाम धर्म, इस्लाम धर्मको चाहिँ हाम्रो पैगम्बर मोहम्मद हुन्। त्यस्तै तेस्रोमा दिएको छ सिख धर्म, सिखको भनेको चाहिँ गुरु नानक हुन्। त्यस्तै डीमा दिएको छ जैन धर्म, जैन धर्मको चाहिँ अब बाँकी रहेका महावीर जैन हुन्। त्यही भएर यसको सही उत्तर चाहिँ सीमा, अप्सन सीमा रहेको छ। तलका भनाइ विचार गर्नुहोस्। अब यसमा दिएको छ गोपालवंशी राज्यको सिमाना पूर्वमा दुधकोशीसम्म रहेको मानिन्छ भनेर रहेको छ, यो एकदम सही छ। बीमा दिएको छ सोम वंशावली किराँतकालभन्दा अगाडि देखा परेको वंश हो जसको राजधानी गोदावरीमा थियो भने यो चाहिँ रङ हो। त्यही भएर यसको उत्तर चाहिँ एक मात्र सही हो। त्यस्तै 35औं प्रश्न रहेको छ, पुनर्जागरणको सुरुवात इटालीबाट भएको थियो भने औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? यसको उत्तर रहेको छ बेलायत। त्यस्तै 36औं प्रश्न रहेको छ, नेपालको प्रजा भनेर चिनिने चेपाङ जातिको मूल वासस्थान तलका मध्ये कुन जिल्लामा मानिन्छ? यसमा अप्सनहरू रहेका छन् नुवाकोट, रसुवा, सिन्धुली, धादिङ। यसको सही उत्तर चाहिँ धादिङ हो। त्यस्तै 37औं प्रश्न रहेको छ, राष्ट्रिय लेखक पुरस्कार कति कति वर्षको अन्तरालमा प्रदान गरिन्छ? यसको उत्तर रहेको छ 2-2 वर्षको अन्तरालमा। त्यस्तै 38औं प्रश्न रहेको छ, 12औं जनगणना 2078 अनुसार नेपालमा 15 देखि 59 उमेरको समूहको सक्रिय जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 61.96%। त्यस्तै 39औं प्रश्न रहेको छ, नेपालको योजनाबद्ध विकास सम्बन्धी तलको भनाइ विचार गरी सही भनाइ छनौट गर्नुहोस् भनेर रहेको छ। यसमा विभिन्न चारवटा अप्सन दिएको छ। यसमध्येको सही चाहिँ अप्सन सी हो, रूपान्तरणकारी अर्थात् गेम चेन्जर योजनाको रूपमा 15औं योजनालाई चाहिँ हेरिएको थियो। त्यस्तै 40औं प्रश्न रहेको छ, कृति र साहित्यबीच चाहिँ जोडा मिलाउनु भनेर विभिन्न कृति दिएको छ अनि त्यसमा त्यसका साहित्यकारको चाहिँ नाम दिएको छ। अब जस्तै सुरुमा ए नम्बरमा रहेको छ अमर न्यौपाने। अमर न्यौपानेको कृतिको नाम चाहिँ करोडौँ कस्तुरी हो। त्यस्तै राजन मुकारुङ भन्ने रहेको छ, राजन मुकारुङको कृति चाहिँ दामिनी भिर हो। त्यस्तै सी नम्बरमा हृदयचन्द्र सिंह प्रधान भन्ने रहेको छ, उनको कृतिको नाम चाहिँ एक चियान हो, यो एकदमै प्रख्यात पनि हो। त्यस्तै बीपी कोइरालाको चाहिँ सुम्निमा हो। यसरी हेर्दाखेरि चाहिँ यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ। त्यस्तै 41औं प्रश्न रहेको छ, आसियानको त्रिमूर्तिमा तलको कुन देश पर्दैन भनेर रहेको छ। अब यस त्रिमूर्तिमा चाहिँ थाइल्यान्ड, मलेसिया र इन्डोनेसिया हुन् भनेपछि सिङ्गापुर चाहिँ पर्दैन। त्यस्तै 42औं दिएको छ, विभिन्न सन्धिजहरूको चाहिँ नाम दिएको छ अनि त्यसको चाहिँ कुन ठाउँमा भएको चाहिँ त्यो चाहिँ जोडा मिलाउनु पर्नेछ। अब सबैभन्दा सुरुमा रहेको छ साइटिस सन्धि, यो चाहिँ जेनेभा स्विजरल्यान्डमा भएको थियो। त्यस्तै आइयुसिएन, यो आइयुसिएन भन्ने चाहिँ क्ल्यान भन्ने ठाउँमा भएको थियो। त्यस्तै युएनइपी भन्ने दिएको छ, यो युएनइपी चाहिँ हाम्रो नैरोबीमा भएको थियो। त्यस्तै यो पृथ्वी सम्मेलन 1992 चाहिँ रियो de Janeiro ब्राजिलमा चाहिँ भएको थियो। यसरी हेर्दाखेरि चाहिँ यसको सही उत्तर चाहिँ अप्सन ए रहन्छ। त्यस्तै 43 रहेको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ विभिन्न धाराहरू दिएको छ अनि त्यो धारामा चाहिँ कुन पर्छ भनेर चाहिँ त्यो चाहिँ छुट्याउनु पर्नेछ। अब पहिलो दिएको छ धारा 37, धारा 37मा चाहिँ हाम्रो यो चाहिँ सबै मौलिक हकको दिएको रहेछ। मौलिक हकमा चाहिँ धारा 37मा चाहिँ आवासको हक पर्दछ। त्यस्तै धारा 27मा चाहिँ सूचनाको हक पर्दछ। त्यस्तै धारा 17मा चाहिँ हाम्रो स्वतन्त्रताको हक पर्दछ। त्यस्तै धारा 47मा चाहिँ मौलिक हकको कार्यान्वयन पर्दछ। यसरी हेर्दाखेरि चाहिँ अप्सन ए चाहिँ यसको सही अप्सन हो। त्यस्तै 44औं प्रश्न रहेको छ, तलको भनाइको सन्दर्भ विचार गर्नुहोस् भनेर दिएको छ। पहिलो भनाइरहेको छ, दिगो विकासमा 17 लक्ष्य, 169 गन्तव्य र 232 सूचक रहेको छ, यो एकदम ठिक छ। त्यस्तै दिगो विकासको अवधारणा ब्रुन्टल्यान्ड आयोगले 1980को दशकमा ल्याएको हो, यो पनि एकदम ठिक छ। त्यस्तै ब्रुन्टल्यान्ड आयोगले सार्वजनिक गरेको पहिलो प्रतिवेदन our common future हो, यो पनि एकदम ठिक छ। यसरी हेर्दाखेरि चाहिँ यसको सबै ठिक छ भनेपछि अप्सन डी सबै सही रहेको छ। त्यस्तै 45औं प्रश्न रहेको छ, के रहेको छ भन्दाखेरिमा चाहिँ नेपालको प्रमाणी समयभन्दा जिएमटीको समय कति अन्तर छ भनेर रहेको छ। नेपालको समय चाहिँ जिएमटी भन्दा चाहिँ 5 घन्टा 45 मिनट चाहिँ छिटो छ भनेपछि नेपालको समयभन्दा चाहिँ कतिले अन्तर छ? जिएमटी चाहिँ हाम्रो अब नेपालको भन्दा चाहिँ 5 घन्टा 45 मिनटले चाहिँ कमी छ, त्यही भएर चाहिँ -5:45 रहेको छ यसको एन्सर। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क अनुसार कुन वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गरिने भएको छ? यो चाहिँ 2000 आर्थिक वर्ष 2080-81लाई चाहिँ हाम्रो आधार मानी चाहिँ मूल्य सूचकाङ्क चाहिँ गणना गर्ने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै 47औं प्रश्न रहेको छ, सगरमाथा संवाद 2025मा कति देशको सहभागिता जनाएका थिए? यो पनि समसामयिक अन्तर्गतको एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसमा चाहिँ 12वटा देशले चाहिँ सहभागिता जनाएका थिए। थोरै सगरमाथा संवादको बारेमा जानौँ। यो चाहिँ 2082 सालको जेठको 2 गतेदेखि 4 गतेसम्म अर्थात् 2025को मे 16देखि 18सम्म चाहिँ भएको थियो। यसको मूल नारा भने चाहिँ जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य भन्ने चाहिँ मूल नाराका साथ चाहिँ यो संवाद चाहिँ नेपालमा सञ्चालन गरिएको थियो। यो संवादले चाहिँ 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणा चाहिँ जारी गरेर चाहिँ यो संवाद चाहिँ समापन गरिएको थियो। त्यस्तै दोस्रो सगरमाथा संवाद चाहिँ 2027मा चाहिँ आयोजना गर्ने भनेर चाहिँ पनि यसले उल्लेख गरेको छ। अब यसमा चाहिँ अघि भने जस्तै 12वटा देशका चाहिँ 175 विदेशी नागरिक चाहिँ उपस्थिति रहेको थियो। त्यस भएर चाहिँ यसको उत्तर चाहिँ बी 12 रहेको छ। त्यस्तै 48औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालको इन्टरनेट ग्राहक घनत्व कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी 144.23%। भन्नाले यो प्रतिशतमा चाहिँ होइन, यो घनत्वमा चाहिँ हो। त्यस्तै 49औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको ओडापत्र हालसम्म कति पटक संशोधन गरिएको छ भनेर रहेको छ। यसको उत्तर चाहिँ 5 पटक। हालसम्म चाहिँ यो स्थापनाकालदेखि चाहिँ ओडापत्र घोषणादेखि चाहिँ अहिलेसम्म चाहिँ 5 पटक चाहिँ यसको चाहिँ संशोधन चाहिँ गरिसकिएको छ। त्यस्तै 50औं प्रश्न रहेको छ, एमआरआईमा कुन प्रकारको ऊर्जा प्रयोग गरिन्छ भनेर रहेको छ। यसको सही उत्तर रहेको छ शक्तिशाली चुम्बकीय क्षेत्र अर्थात् र रेडियो तरङ्ग भनेर चाहिँ यसको सही उत्तर रहेको छ। हस् त, सेट 5 अन्तर्गतका विभिन्न प्रश्नहरू र तिनको प्रश्नोत्तरको उत्तरहरू चाहिँ यति नै। अब भने भोलि सेट नमुना सेट पत्र 6 मा भेटौँला। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।